हेलो हेलो, नमस्कार साथीहरू, नमस्कार साथीहरू। लु हेरौँ त, यहाँ पानी परेर मकै ढलेर केही छैन, पुरै बारी सखा भएछ। अब के भन्नु र, अब के भन्नु र, बल्ल बल्ल लगाएको मकै ढलेर केही छैन, सखा भएछ। ल हेर्नुहोस् है साथीहरू, अब के गर्नुपर्ने यसको विकल्प? ल तपाईँहरू भन्नुहोस् त मित्रहरू, ल भन्नुहोस्, यसरी मकै लडेपछि चाहिँ के गर्ने त? रुने कि हाँस्ने? यस्तो बेलामा के गर्ने होला? रुनु कि हाँस्नु? बल्ल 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 लगाएको बारीमा पानी के अलिअलि परेको थियो, मकै ढलेर केही छैन, यसरी सखा भयो। अब के गर्ने त? मकै ढलेर केही छैन, मकै ढलो नराम्रो गरी। मित्रहरू, यो चाहिँ सम्पूर्णमा जानकारी गराएको, मकै चाहिँ यसरी ढलेको छ। यसको विकल्पमा के गर्ने होला? मकै ढलेर सखाप, एउटा एउटा ठाडो छ, मकै ढलेर केही छैन। ल है साथीहरू, तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ मकैको अवस्था यस्तो छ, भुइँमा गर्लामै मकै बारी कराम कराम होइन, यहाँ ढलेर गर्लामै खत्तम भयो। अब यस्तो अवस्थामा चाहिँ के गर्ने त? रुनु कि हाँस्नु? बहुत बिजोक रमाइलो छ मकैको यहाँ। मकै ढलेर केही छैन, बर्बाद छ, बर्बाद। ल है त, यति नै मैले जानकारी गराएँ। मकै ढलेर पुरा सोत्तर भइरहेछ। तपाईँहरूकोतिर कस्तो छ? अब यसको विकल्प के गर्नुपर्ने होला भनेर यसो कमेन्ट गरिदिनु ल। अब के गर्ने त? मकै ढलिरहेछ नरमाइलो गरी,